दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। दक्षिण भारतका सुपरस्टार अजित कुमारले चलचित्रसँगै रेसिङमा समेत आफूलाई स्टारका रूपमा स्थापित गराएका छन्। हालै यो अभिनेताको एक दर्दनाक भिडियो सार्वजनिक भएको थियो, जसमा दुबईमा 24H car रेसिङको लागि अभ्यास गर्ने क्रममा उनको कारको ब्रेक फेल भयो र उनी दुर्घटनामा परे। यसपछि उनका फ्यानहरूले उनी दौडको हिस्सा बन्न नसक्ने महसुस गरेका थिए, तर अभिनेता अजितले आफू फिल्ममा मात्र नभएर रियल लाइफमा पनि नायक भएको प्रमाणित गरिसकेका छन्। अभिनेता अजितले हार मानेनन् र प्रतियोगितामा सामेल भए। उनले तेस्रो नम्बरमा आफ्नो स्थान पक्का गरेका छन्। अभिनेताको टोलीले आफ्नो आधिकारिक इन्स्टाग्राममा आफ्नो जितको तस्बिर पनि सेयर गर्दै लेख्यो, हो यो घोषणा भएपछि खुसी खुसीमा रहेन। उनले 24H Dubai 2025 endurance रेसिङमा भाग लिएका छन्। अजित कुमार दौडमा तेस्रो भए र दौडपछि उनले भारतीय झण्डा फहराएर विजय उत्सव मनाएका छन्। उनी अजित कुमार रेसिङ नामक आफ्नै टोलीको मालिक पनि हुन्। उनको टोलीले एक्समा उनी तेस्रो भएको जानकारी दिएको छ। 991 सहभागितामा उनी तेस्रो स्थान र GTS श्रेणीमा स्पिरिट अफ the race घोषित भएका छन्। केही साता अघि मात्रै ब्रेक फेल भएपछि उनी गम्भीर दुर्घटनामा परेका थिए। त्यो दुर्घटनापछि उनले छोटो समयमा ठूलो पुनरागमन गरेका छन्। जितको घोषणा गरे लगत्तै उनले आफ्नो टोलीसँग उफ्रदै खुसी साटेको भिडियोहरू एक्समा भाइरल भइरहेका छन्। दौडमा सहभागी आर माधवनले आफ्नो सोसियल मिडियामा अजितसँगको तस्बिर पोस्ट गरेका छन्। जितका लागि बधाई दिँदै उनले लेखेका छन्, निकै गर्व लाग्छ, कस्तो मानिस, एकजना मात्र अजित कुमार। उनको आगामी फिल्म गुड ब्याड अग्लीका निर्देशक आदिक रविचन्द्रनले अजितले भारतीय झण्डा फहराउँदै र आफ्नो छोरासँग ट्रफी उठाउँदै गरेको भिडियो पोस्ट गर्दै लेखेका छन्, तपाईले भारतलाई गौरवान्वित बनाउनुभयो, हामी तपाईलाई माया गर्छौं सर, प्रिय सर, हामी सबैलाई तपाईमाथि गर्व छ। रजनीकान्तले पनि अजितलाई बधाई दिँदै लेखेका छन्, तपाईले यो गर्नुभयो, भगवानले तपाईलाई आशीर्वाद दिनुहुनेछ।